I come here for everybody, kill everybody. The double champ does what the he wants.
Alhamdulillah.
Alhamdulillah, everything God gave me.
What's up guys, welcome to Nepali MMA and Boxing, and this is the reaction video from UFC Fight Night Qatar and Boxing ko Ring Magazine 4 ko 4 event ko barema chai we are going to react and also discuss about the matches हैन, म्याचेसहरू कसरी गयो र के भएको चाहिँ यस भिडियोमा चाहिँ we are going to talk about that. So अब सुरुमा भन्नुपर्दा चाहिँ अब मैले जस आफूले बिउजेकोबाट को म्याचको कुरा गर्नुपर्दा चाहिँ हैन, मैले यो एलेक्स पेरेज भर्सेस आसु अल्माबेबको चाहिँ फर्स्ट राउन्डको आधीबाट चाहिँ मैले ठ्याक्कै हेर्नलाई भ्याएको थियो होइन। अनि त्योभन्दा अगाडिको म्याचहरूमा चाहिँ अनि बेगजात अल्मान भर्सेस अलेक्जेन्डर टोपोरियाको म्याच पनि इन्ट्रेस्टिङै लागेको थियो होइन, किनकि अब अलेक्जेन्डर टोपोरिया चाहिँ अब जे होस् वान अफ the UFC कहिलेको होइन सुपरस्टार इलिया टोपोरियाको ब्रदर हो र होइन। अनि लगभग फाइटिङ स्टाइल पनि सिमिलर थियो होइन यिनीहरू दुईजनाको। वेयर एट सेम टाइम बेगजात अल्मानले चाहिँ उसको डेब्युमा चाहिँ उमर नर्मागोमेडोभसँग म्याच गरेको थियो र अनि उमर नर्मागोमेडोभलाई फर्स्ट राउन्डमै रक पनि गरेको थियो र अनि उमर नर्मागोमेडोभले अब डोमिनेट 30-27को भिक्ट्री लिए पनि अब जे होस् डेब्यु गरेको फाइटरसँगै अब अलिकति जे होस् स्ट्रगल त गरेको थियो होइन। त्यसकै कारणले गर्दाखेरि चाहिँ अब अलेक्जेन्डर टोपोरिया त अब basically most of time well राउन्डेडै fighter हो होइन। He also have jujutsu skill होइन, I mean grappling skill र स्ट्राइकिङ दुवै छ होइन। सो अनि अब मैले यो म्याच चाहिँ हेरिनँ, बट एकर्डिङ अब टु the होइन रियाक्सन अफ the people होइन, अलेक्जेन्डर टोपोरियाले चाहिँ फ्ललेस पर्फर्मेन्स दिएको थियो होइन। सो अनि मलाई थाहा भएको डिसिजनको अनुसार युनानिमस डिसिजन थियो र 30-27को भिक्ट्री चाहिँ अलेक्जेन्डर टोपोरियाले चाहिँ होइन भिक्ट्री पाएको थियो होइन। सो अब what next for Alexander Topuria भन्दाखेरि चाहिँ होइन, so he already have the name होइन। सो अब मेबी टप 15को अब चाहिँ ऱ्याङ्किङ अपोनेन्टहरूसँग भिड्दाखेरि चाहिँ it will be best for the both company and Alexander Topuria होइन। अब मलाई अहिले नै ट्याक्कै अब दिमागमा त आएको छैन होइन यो फाइटरसँग चाहिँ I want to see भन्ने खालको होइन, बट अब एकदमै स्पिड होइन ऱ्याङ्किङ दिनु चाहनुहुन्छ भने चाहिँ मेबी मार्लन भेरा अथवा चिटो भेरासँग चाहिँ होइन it's gonna be the good matchup for the Alexander Topuria to step up the ranking जस्तो लाग्छ होइन। सो अब मैले अब यो म्याच कस्तो गयो, के गर्यो, कुन चाहिँले यस्तो के गर्यो त्यो त मैले हेरेको थिएन होइन। So it's not worth talk about that which you don't know होइन। सो अब we move on होइन। त्यसपछि अब मैले चाहिँ जे होस् आफूले अब बिउजेकोबाट होइन अब हेरेको म्याच चाहिँ एलेक्स पेरेज भर्सेस असु अल्माबेबको चाहिँ होइन, मैले वान राउन्डको आधीबाट चाहिँ हेर्न स्टार्ट गरेको थिएँ होइन यो इभेन्ट होइन। अनि Alex Perez was doing good होइन इन ग्राप्लिङ डिपार्टमेन्ट होइन। अनि एलेक्स पेरेजको पनि अब जे होस् मोस्ट अफ the time अब ग्राप्लिङै ब्याकग्राउन्ड भएको चाहिँ फाइटरको रूपमा लिन सकिन्छ होइन। अनि एउटा टाइममा एलेक्स पेरेज पनि फ्लाइवेटको होइन ऱ्याङ्किङको टप 5भित्र थियो होइन। सो मलाई चाहिँ कता कता अब अलमोस्ट होइन एलेक्स पेरेजले चाहिँ अब डिसिजनले भिक्ट्री लिन्छ जस्तो लागेको थियो होइन। बट क्या अब होइन एकदमै रियल्ली खालको आजभोलिको होइन स्ट्यान्डिङ चोकै खतरा सबमिसन गर्छ होइन असु अल्माबेबलाई होइन। आफू हार्न लागेको म्याचबाट होइन एकैचोटि अब इफ त्यो राउन्ड सकेको भए त अब होइन असु अल्माबेबले नै राउन्ड जिते पनि होइन 29-28ले एलेक्स पेरेजले नै जित्ने सम्भावना थियो होइन। बट असु अल्माबेबले चाहिँ अब जे होस् लास्ट टाइमको भन्दा चाहिँ अलिकति इम्प्रुभ लागेको थियो होइन मलाई स्ट्राइकिङहरूमा नि होइन, किकिङ गेम पनि राम्रो लागेको थियो होइन। मलाई लास्ट टाइमको म्याचमा चाहिँ अलिकति कता कता बोरिङ लागेको थियो होइन आसु अल्माबेब। बट यो भिक्ट्री साथसाथै होइन he prove to the flyweight division that he is still होइन टप 10 ऱ्याङ्क वर्थ थिए होइन। So we move on. So man, Nicolas Dalby versus Saygid Izagakhmaev होइन समथिङ। अब यो साइजितको चाहिँ होइन कर्नरमा चाहिँ इस्लाम माखाचेभ पनि थियो होइन। सो अब मलाई चाहिँ ओभरअल मैले दागिस्तानी फाइटर भन्ने बित्तिकै म सबैको होइन सपोर्ट गर्ने अथवा त्यस्तो त होइन, बट म्यान इस्लाम माखाचेभ चाहिँ अब कर्नरमा भएपछि चाहिँ होइन I really wanted victory for Saijid side, but अब के हो नि यार, अब फाइट फेरि साइजितको अब एकदमै बोरिङै खालको भनौँ न होइन। अब ग्राउन्डमा टेकडाउन गरे पनि अब मोस्ट अफ the time होइन, अब न त ग्राउन्डमा पाउन्डको लागि जान्छ न त सबमिसनको थ्रेटहरू जान्छ होइन। सो अनि अब साइजितले अब आफूले टेकडाउनहरू अथवा होइन ग्राप्लिङमा राम्रो गरिरहेको थियो, बट ड्यामेजिङ सर्टहरू डाल्बीबाट थियो होइन। सो म्यान अब यो स्प्लिट डिसिजनले चाहिँ डाल्बीले भिक्ट्री लिए पनि होइन, it was fair for me होइन। सो अब साइजितको चाहिँ अब डेब्यू म्याच थियो, but he couldn't make statement in his debut होइन। So better luck next time and I am sorry for Islam Makhachev with this loss after होइन। ऊ चाहिँ कर्नरमा भएर होइन कोच गर्दाखेरि पनि आफ्नो साथी हार्दाखेरि त अब नरमाइलो त लाग्यो होइन। सो म्यान अनि अर्को म्याच थियो बोगदान ग्राड भर्सेस लुक रेले। अब यो चाहिँ लुक रेलेको चाहिँ डेब्यू म्याच थियो होइन। अनि लुक रेले चाहिँ one of the teammate of Paddy Pimblett होइन। अनि वेयरएज बोगदान ग्राडको चाहिँ मैले लास्ट टाइम हेरेको म्याचमा चाहिँ होइन he really did good होइन। अनि त्यसपछि त्यो म्याचको भिक्ट्री पछि चाहिँ बोगदानले चाहिँ 50K bonus पनि त्यो इभेन्टमा पाएको थियो होइन। सो लुक रेले चाहिँ अब आफ्नो डेब्युमा चाहिँ केही अब होइन पर्फर्मेन्स त देखाउनै पर्ने थियो होइन, स्टेटमेन्ट त बनाउनै पर्ने थियो होइन। सो अनि यो म्याच थियो फेदरवेट डिभिजनमा होइन। So starting from the first round होइन, बोगदान ग्राडले चाहिँ आफ्नो ग्राप्लिङ स्किलले गरेर चाहिँ होइन he was looking effective in the ground. अनि त्यो मोस्ट अफ the round चाहिँ बोगदानकै ग्राडकै साइडमा थियो होइन। अनि मैले चाहिँ कता कता हेर्दाखेरि होइन लुक रिलेको पर्फर्मेन्स फर्स्ट राउन्डमा हेर्दाखेरि चाहिँ होइन अब जस्ट हाइप जस्तो लागिरहेको थियो होइन। सो अब अनि UFC has different level भनेर मैले सोच्न थालिसकेको थिएँ, बट सेकेन्ड राउन्ड स्टार्ट हुने बित्तिकै होइन अनि एउटा क्रस राइट क्रस ल्यान्ड गर्न खोजेर होइन त्यो चाहिँ ठ्याक्कै स्लिप गरेको थियो होइन। त्यसैमा अनि कन्टिन्यू अर्को लेफ्ट हुक ल्यान्ड गरेर होइन फ्ल्यास नकडाउन हान्दै थियो होइन। सो फ्ल्यास नकडाउन पछि पनि अनि फेरि अनि त्यो ग्राउन्डमा होइन 1-2 सर्ट होइन अनि ल्यान्ड गरेपछि चाहिँ अनकन्सियस चाहिँ भएको थियो होइन लिटल बिट समटाइम्स हो। अनि के हो भिक्ट्री ल्याएको थियो होइन लुक रिलेले। So he made his statement होइन। अनि ऊ चाहिँ अनडिफिटेडै फाइटर भयो होइन। विथ this victory होइन उसको रेकर्डमा चाहिँ अब 12-0 छ। सो लुक रिलेले चाहिँ जे होस् he do what he had to do in his debut match होइन। So let's see what he can do in the future. We move on. So man, Tagir Ulanbekov versus Kyoji Horiguchi. अब यो म्याचको बारेमा चाहिँ अलिक कुरा गरौँ होइन। सो क्योजी होरिगुची चाहिँ होइन ले चाहिँ आजभन्दा 9 वर्ष अगाडि पनि युएफसीमा कम्पिट गरेको थियो होइन। अनि उसको लास्ट म्याच थियो UFC legend Demetrious Mighty Mouse जोन्सनसँग होइन। अनि उसले चाहिँ त्यो म्याचमा पनि लास्टको 5 मिनट्सको पनि त्यो 4 मिनट 59 सेकेन्डको टाइममा हारेको थियो होइन, एज I remember. So अनि त्यति बेला होइन युएफसीमा फ्लाइवेट डिभिजनमा ओन्ली he चाहिँ लस्ट अगेन्स्ट डेमिटेरियस जोन्सन होइन। त्यो बाहेक उसले 7 भिक्ट्री चाहिँ युएफसीमै लिएको थियो होइन। अनि त्यसपछि चाहिँ क्योजी होरिगुचीले चाहिँ युएफसी छोडेर होइन डिफ्रेन्ट डिफ्रेन्ट अर्गनाइजेसनहरूमा कम्पिट गरेको थियो होइन। वेयरएज उनले चाहिँ बेलाटरमा पनि होइन बेल्ट जित्नलाई सक्सेसफुल भएको थियो। अनि त्यसको साथसाथै राइजिङमा पनि होइन बेल्ट जित्नलाई सक्सेसफुल भएको थियो होइन। अनि होरिगुचीले अब आफूले हारेको लसहरू पनि होइन अब उसको रेकर्डमा 5 लसमा पनि एउटा त डेमिट्रियस जोन्सन भयो होइन मलाई थाहा भएर होइन। अनि एउटा चाहिँ आसाकुरासँग ब्यान्टम वेट डिभिजनमा हो। अनि त्यसपछि चाहिँ प्याचिमिक्ससँग अनि ब्यान्टम वेट डिभिजनमा हो होइन। सो अनि क्योजी होरिगुचीको चाहिँ यो चाहिँ return after 9 years in the UFC थियो होइन। सो अब डेब्यू त भन्नु मिल्दैन होइन, किनकि उसले चाहिँ अलरेडी युएफसीमा कम्पिट गरिसकेको थियो होइन। अनि यो म्याचमा अब फर्स्ट राउन्ड त अलिकति कता कता टार्गेटले नै जिते जस्तो लागेको थियो होइन मलाई चाहिँ होइन। उसले चाहिँ अलिकति स्ट्यान्डिङको चाहिँ जे होस् लेग किकहरूले चाहिँ होइन डिस्टेन्स मेन्टेन गर्न चाहिँ सक्सेसफुल भएको जस्तो लागेको थियो होइन। बट सेकेन्ड राउन्ड पछि त म्यान यार होरिगुचीले टागिरको होइन लेग किक लेग किक हानेर होइन अलरेडी किकलाई चाहिँ ड्यामेज गरिसकेको थियो होइन। अनि so Horiguchi really beat this Tagir in ground and striking battle too होइन। सो टागिरले सेकेन्ड राउन्ड पछि नै होइन he was already broke up जस्तो भइसकेको थियो होइन। सो अब फिनिसिङ सिक्वेन्समा चाहिँ होरिगुचीले चाहिँ केजको होइन कर्नरमा एउटा किक ल्यान्ड गरेर होइन अनि अलरेडी रक भएको टागिरलाई चाहिँ होइन रियर नेकेड चोकले होइन अब जो स्लिप बनाइदिएको थियो भनौँ न होइन। सो म्यान यो चाहिँ होइन होरिगुचीले होइन he really made statement होइन। अनि कलआउट पनि पान्टोजालाई कलआउट गरेको थियो, बट फर your knowledge होइन Horiguchi and Pantoja they are the teammates, so let's see होइन। अनि होरिगुचीले त अब डाइरेक्टली अब पान्टोजासँग अथवा जोसुवा भानको विनरसँग त टाइटल म्याच त पाउँदैन होला, बट होरिगुचीले चाहिँ अब अर्को म्याच if होइन टप 5 भित्रको कोहीसँग चाहिँ होइन भिक्ट्री लिन सक्यो भने चाहिँ होइन it's gonna be the very good match of होइन हुएभर कम्पिट अगेन्स्ट होरिगुची होइन। सो अब अहिले नै टाइटलको लागि भन्दा नि होइन let's see who he fight against in the future होइन। एन्ड अनि म आफै पनि जापानमा एब्रोड स्टडी गरेको स्टुडेन्ट भएको कारणले I was also rooting for Horiguchi होइन। अनि सो फर टागिर अब मोस्ट अफ the अब कमेन्टहरूमा होइन दागिस्तानको हेटरहरू धेरै नै हुन्छ होइन। So Tagir was never in the level of some होइन अब हबिब टिमको हाई प्रोफाइल फाइटरहरू जस्तै होइन इस्लाम माखाचेभ, उमर नर्मागोमेडोभ, उस्मान नर्मागोमेडोभहरू जस्तो त्यो हाई लेभलको त थिएन होइन। बट उसको रेकर्ड पनि युएफसीमा राम्रै थियो होइन। His record was 7-1 in the UFC होइन। सो अनि यस्तरी डोमिनेन्टसँग त कोहीसँग नै हारेको थिएन होइन। त्यो चाहिँ Horiguchi really beat the shit out of Tagir होइन। अनि कमेन्टमा पनि send him 2-3 years Japan and forget होइन, यस्तोहरू चाहिँ देख्नु पाएको थियो होइन। सो let's see होइन, and I am very happy for Horiguchi. So we move on. So अर्को म्याच थियो यार Waldo Cortes Acosta versus Shamil the Goat Gaziev. Man अब म I was really rooting for Shamil Gaziev होइन, किनकि he is the GOAT of the heavyweight division होइन। He could have beat Tom Aspinall, but के गर्ने यार यो आजको म्याचमा चाहिँ ब्याड लकै लाग्यो होइन सामिल the goat गाजिब होइन। अब वाल्डो कर्टेज एकोस्टा भनेको चाहिँ होइन अहिलेको सिचुएसनमा चाहिँ he's the heavyweight BMF होइन, एनिवेयर एनी प्लेस होइन, एभ्री वान होइन, he fights every one होइन, who give him the contract होइन। उसको कन्ट्र्याक्टमा जो जो आएको छ उसले त्योसँग नै फाइट गरेको छैन। अनि यो म्याच पनि एकदमै सर्ट नोटिस थियो होइन, 3 डेज नोटिसमा होइन वाल्डो कर्टेज एकोस्टाले फाइट एक्सेप्ट गरेर होइन अनि फर्स्ट राउन्डमै सामिल गाजिबलाई नकआउट हान्नु भनेको not a joke होइन। अनि मन्थकै कुरा गर्नुपर्दा चाहिँ यही मन्थमा उसले दुईवटा नकआउट अलरेडी लिइसक्यो होइन। So Waldo is really the BMF of heavyweight होइन। अनि उसले जितेपछिको होइन पोस्ट फाइट इन्टरभ्यूमा होइन त्यो I प्याच लगाएर होइन टम एस्पिनललाई गरेको जुन होइन अब डिस भनौँ अथवा होइन त्यो पनि एकदमै होइन I really love that too होइन। सो अनि पोस्ट फाइटमा पनि उसले टम एस्पिनललाई नै कल आउट गरेको थियो। अनि एकोर्डिङ टु हिम होइन he also want to fight next year होइन। अनि उसले if next month होइन अनि नेक्स्ट मन्थमा पनि फाइट गर्यो भने होइन यही वर्षमा त 6वटा फाइट एटेम्प गरेको हुन्छ होइन। अनि फर the heavy weight होइन it's amazing होइन। उसले वान एन्ड ओन्ली लस लिएको मलाई थाहा भएको भनेकै सर्जियो पाभलोभिचसँग होइन डिसिजनले लस लिएको थियो होइन। सो ओभरअल उसले 5वटा फाइटमा होइन दुईवटा अथवा तिनवटा त अलरेडी नकआउट भिक्ट्री लिइसक्यो होइन। सो मलाई वाल्डो यार I really hate this guy होइन। अनि एउटा फाइटमा मलाई कता कता कन्ट्रोभर्सल्ली होइन स्प्लिट डिसिजनले अर्को ओपोनेन्टले जित्नुपर्ने थियो होइन, यसलाई जिताइदियो भनेर। अनि मलाई कता कता यसको बोलीहरू सब एटिट्युडहरू होइन I really use to hate this guy, but with his activity होइन I became the fan of this Waldo होइन। He's really is the BMF right now. अनि उसले चाहिँ कर्टिस ब्लेड्सलाई नि कल आउट गरेको थियो होइन। अब होप युएफसीले त्यो म्याच चाहिँ फिक्स गर्यो भने होइन it's gonna be very very good. अथवा अब मेबी डेरिक लुइसले त अब अमेरिकाकै व्हाइट हाउस टार्गेट गरेको छ होला होइन। अब कर्टिस ब्लेडसँगै म्याचअप भयो भने त it will be fun, but let's see। अनि सामिल गाजिब द गोटको लागि चाहिँ I really want to say better luck next time होइन। अनि अलिकति डाइटमा, अलिकति फिजिक्सहरूमा नि ध्यान दिउँ होइन। So we move on. So अर्को म्याचअप थियो ज्याक हेर्मेन्सन भर्सेस मुर्जोबेक ओलोरुबाई होइन। सो अब अलिकति भन्न सजिलोको लागि चाहिँ लेट्स से ओलोरुबाई गाई होइन। सो यो ओलोरुबाई गाईको चाहिँ I think युएफसीमा चाहिँ debut in the welterweight थियो होइन। अनि त्योभन्दा अगाडि चाहिँ लाइट वेटमा कम्पिट गरिरहेको थियो, बट अनि वेट मिस चाहिँ लगातार दुईवटा जस्तो म्याचमा चाहिँ अलरेडी वेट मिसहरू गरेपछि चाहिँ यो UFC force him to move up to the welterweight division permanently for now होइन। सो अनि अब वेल्टर वेटमा चाहिँ कस्तो गर्छ भनेर चाहिँ सबलाई क्युरियोसिटी थियो होइन। अनि वेयर ज्याक हेर्मेन्सन चाहिँ ब्रुटल नकआउट लसपछि चाहिँ आएको थियो होइन। त्यो लस पनि मिडल वेट डिभिजनमा भएको थियो होइन, अगेन्स्ट रोबोकप होइन, whose face is almost similar to Barack Obama होइन। सो बाराक ओबामाको नकआउट खाएपछि चाहिँ सिधै मिडल वेटलाई बाई बाई गरेर चाहिँ वेट अझै घटाएर चाहिँ वेल्टर वेटबाट कम्पिट गर्दै थियो। बट अनि अब अहिलेको क्वेसन भएकोमा चाहिँ अब कसरी चाहिँ होइन लाइट वेटको फाइटरले चाहिँ मिडल वेटको फाइटरलाई नकआउट गर्न सक्छ भनेर चाहिँ कुरा उठिरहेको थियो होइन। सो it's understandable होइन। अब फाइटकै कुरा गर्नु पर्दाखेरि चाहिँ होइन, सो ओलोरुबाई चाहिँ अब अलिकति साइजमा चाहिँ डिसएडभान्टेज छ कि जस्तो देखिरहेको थियो होइन। अनि Jack Hermansson was doing good with his jab, अनि उसको फेस चाहिँ ओलोरुबाईको चाहिँ अलरेडी नै रेड रेड जस्तो देखिरहेको थियो होइन। बट वान्स ओलोरुबाईले चाहिँ अलिकति जो डिस्टेन्समा चाहिँ होइन क्याचअप गर्न सकेपछि केही पन्चहरू ल्यान्ड गरेको थियो। सो अनि साइडमा अनि केही कर्नरमा लगेर होइन, अनि एउटा यस्तो पन्च हान्यो होइन, अनि ठ्याक्कै अब एकदमै इम्प्याक्टफुल त देखेको थिएन होइन, क्लियर पन्च पनि लागेको थिएन होइन, just the near of the ear जस्तो लागेको थिएन। अब त्यो पार्टमा अब इक्विलिब्रियमहरूको होइन डिस्टर्ब गरेर होइन त्यो शरीरको ब्यालेन्स चाहिँ अब डिस्ट्रोय गर्छ होइन। सो अब त्यही यसको साथसाथै अब अलरेडी नकआउट मिडल वेटमा नकआउट भएको उसले होइन अब आफ्नो बडी अझै वेट लस गरेर एकदमै ड्रेन गरेपछि होइन it's was vulnerable for the knockout too होइन। सो म्यान अब ज्याक हेर्मान्सनको लागि चाहिँ I think it's better to quit the MMA जस्तो लाग्छ होइन। बट अब युएफसीले युज गर्यो भने नि यसरी नै अब कमरहरूलाई अब स्टेपिङ स्टोनको रूपमा मात्र युज गर्ने छ होइन। So let's see what happen. But ओलोरुबाईको लागि चाहिँ होइन वेल्टर वेट डेब्यू चाहिँ it's good, यो चाहिँ जस गुड गएको थियो होइन for his career for the welterweight होइन। So we move on. So अर्को म्याच अप थियो लाइट हेभी वेटमा होइन, भोल्कन ओजडेमिर भर्सेस अलोन्जो मेनिफिल्ड। अनि यो म्याचमा चाहिँ अब जस भोल्कनले चाहिँ आफ्टर the loss आएको थियो होइन, उसले चाहिँ कार्लोस उल्बर्गसँग डिसिजनले हारेको थियो। वेयरएज I think अलोन्जोले चाहिँ एउटा डिसिजन भिक्ट्री पछि आएको थियो होइन। सो अनि भोल्कन र अब अलोन्जोमा चाहिँ साइजमा चाहिँ कता कता भोल्कनलाई अलिकति टल देखिरहेको थियो होइन। सो अनि Volkan was already dominating in striking from the start of the first round. अनि भोल्कनले चाहिँ लाई पनि केही पन्च त अलोन्जोको नि ल्यान्ड गरेको थियो होइन। भोल्कनले पनि पन्च गरेर ल्यान्ड गरे पनि मलाई कता कता यार यो अलोन्जोको चाहिँ चिन चाहिँ खत्रै हो यार, त्यस्तो जस्तो पन्चले अरू फाइटरहरू अलरेडी नकडाउन अथवा रक हुनु पनि रकै भएन। अनि नि पनि एकदमै खतरा क्लियर नि पनि ल्यान्ड भएको थियो होइन, त्यही पनि नकडाउनै भएको थिएन। बट लास्टमा गएर चाहिँ जे होस् he knock out the Alonzo होइन। सो भोल्कनले चाहिँ जे होस् आफ्टर the loss यो भिक्ट्री चाहिँ one of the backup victory भयो होइन। So I am very happy for Volkan too. So I really want to see him against the Khalil Rountree in the future होइन, इफ युएफसीले चाहिँ भोल्कनको चाहिँ नेक्स्ट म्याच फिक्स गर्यो भने होइन। So we move on. So को मेन इभेन्टको म्याच थियो बेलाल मोहम्मद भर्सेस इयान म्याचाडो ग्यारी होइन। अब यो म्याचको चाहिँ अलिकति डिटेलमा कुरा गर्नुपर्दा चाहिँ होइन, बेलाल मोहम्मदले चाहिँ आफ्नो टाइटल चाहिँ UFC 315मा हारिसकेपछिको चाहिँ यो म्याच थियो होइन। वेयरएज इयान म्याचाडो ग्यारीले चाहिँ योभन्दा अगाडि चाहिँ कार्लोस प्रटेसलाई चाहिँ कन्भिनियन्ट त भन्नु मिल्दैन, बट डिसिजन भिक्ट्री चाहिँ इयान म्याचाडो ग्यारीले लिएको थियो होइन। सो अब मोस्ट अफ the fight फ्यानहरूलाई चाहिँ यो म्याच चाहिँ बोरिङ जान्छ जस्तो लागेको थियो होइन। अनि मलाई चाहिँ यो म्याच त खास अब त्यस्तै विधि वाउ पनि थिएन, बोरिङ हुने त्यस्तो बोरिङ पनि थिएन, बट बेला बेलामा बेलाल मोहम्मदले चाहिँ इयान ग्यारीलाई चाहिँ जुन केजमा क्लिन्स गरेर टेकडाउन लिन खोज्छ नि होइन, त्यो टाइमहरूमा चाहिँ होइन कता कता अलिकति मलाई चाहिँ बोर लागेको थियो होइन। अदरवाइज अब फिटहरूमा होइन Ian Machado Garry was doing good. अनि बेलाल मोहम्मदले पनि अब क्यानेलो ह्यान्ड्स त देखाएकै थियो होइन, but most of the time it was not landed होइन। अनि कुनै ल्यान्ड गरे पनि बट इयान म्याचाडो ग्यारीको पनि चिन चाहिँ खतरै छ होइन, किनकि एमभिपीसँग पनि होइन कस्तो कस्तो होइन क्लिन पन्चहरू ल्यान्ड गर्दा पनि नकडाउनहरू नै भएको थिएन होइन। सो अब बेलाल मोहम्मद र यो इयान म्याचाडोको गाडीमा चाहिँ होइन फर्स्ट राउन्डमा चाहिँ आइपोक पनि भएको थियो होइन। सो अनि आइपोक भएको साथसाथै अनि एउटा कट पनि दिएको थियो होइन। अब आइपोकको कारणले कट भएको भनेर यस्तो देख्दाखेरि चाहिँ रिक्यापमा चाहिँ सो अलरेडी पन्चले गर्दा नै आइपोकले नभइकन अलरेडी सो घाउ भइसकेको थियो होइन। सो अनि मोस्ट अफ the time भने अलरेडी घाउ चाहिँ अब अथवा ब्लड चाहिँ बेलालको फेसमा भएको कारणले गर्दाखेरि चाहिँ होइन जजेसहरूलाई चाहिँ कन्भिन्सली अब जस ड्यामेजको आधारमा पनि मेबी इयान ग्यारीलाई नै दिएको नि हुनसक्छ होइन। बट किनकि अब बेलालको नि फर्स्ट र सेकेन्ड राउन्ड त अलिकति कम्पिटेटिभ पनि थियो होइन। सेकेन्ड राउन्डमा पनि फेरि क्या फन्नी खालको एउटा आइपोक जस्तो देखाएको थियो होइन, बट अब स्ट्रेट फिङ्गर त थिएन, अलिकति पन्च जस्तो थियो होइन, बट त्यो पन्च कस्तो खालको हानेको क्या होइन, अब do hand at the same time होइन। So it was funny to see होइन। बट अब म्याच त त्यस्तै थियो होइन, बट पोस्ट फाइट इन्टरभ्यूमा दिएको जुन कलर चाहिँ होइन it was amazing होइन। बट अब Ian Garry has to made statement why he deserves title match against Islam Makhachev होइन। अनि किनकि त्योभन्दा अलरेडी अब वेल्टर वेटको होइन अस्ति लास्ट विकमा माइकल मोरालेस र कार्लोस प्रटेसले हाइलाइट रिल खालको होइन नकआउट हानेपछि होइन Ian Garry was in pressure to make the statement होइन। अब फाइट गेमले त त्यस्तो स्टेटमेन्ट भिक्ट्री त थिएन, बट पोस्ट फाइटमा जुन होइन इन्टरभ्यूमा चाहिँ कल आउट वाज अमेजिङ होइन। सो कहिलेकाहीँ अब फाइट चाहिँ अब पतुरै गए पनि होइन माइकमा चाहिँ एउटा स्किलमा चाहिँ अब एउटा ब्याङ्गर खालको एउटा हाइलाइट रिल होइन, पछि युएफसीलाई पनि प्रमोसन गर्नलाई सजिलो हुने खालको होइन कल आउटहरू दियो भने चाहिँ चान्सेसहरू चाहिँ पाउने सम्भावना हुन्छ होइन, जुन चाहिँ we use to see Chael Sonnen होइन। अब Chael Sonnen was not a great fighter होइन, अब त्यो त अब पतुरै फाइटरै हो होइन, फाइटर एज अ फाइटरको रूपमा भन्नुपर्दा त, बट माइकिङ स्किलले गर्दा नि होइन maybe second 2 or 3 time त उसले टाइटल च्यालेन्ज पाएको थियो होइन। सो मेबी इयान ग्यारीको म्याच चाहिँ पतुरै भए पनि सो यो कल आउट चाहिँ एकदमै ब्याङ्गर गएको कारणले चाहिँ युएफसीले चाहिँ इयान ग्यारीलाई चाहिँ चान्स दिन सक्छ होइन to fight against Islam Makhachev. So अनि इफ यो म्याच चाहिँ इयान ग्यारी भर्सेस इस्लाम माखाचेभ भयो भने चाहिँ I would be happy होइन, किनकि इयान ग्यारी भर्सेस इस्लाम माखाचेभ चाहिँ मलाई कता कता होइन इस्लाम माखाचेभको लागि इजी मनी लाग्छ इयान ग्यारी चाहिँ होइन। अब वेरेज अब माइकल मोरालेस र अब कार्लोस प्रटेस चाहिँ होइन अब styles makes the fight भन्छ होइन, अब उनीहरूसँग चाहिँ त्यो डाइनामिक पावर छ क्या, अब any time they can lights out of any फाइटरहरू होइन। वेरेज इयान ग्यारीको अब नकआउट पावरै छैन भन्नु त मिल्दैन, बट अब if fight goes to 5 round I am sure होइन इस्लाम माखाचेभ गोना विन होइन, किनकि Islam Makhachev really mix up the होइन अब ग्राउन्ड र स्ट्राइकिङको होइन अट्याकिङहरू होइन। अनि इयान ग्यारी पनि त्यो फिल्डमा त स्मार्टै छ होइन, but I think for Islam Makhachev it will be easy against Ian Garry than other opponent such as Ilia Topuria, Michael Morales अनि कार्लोस प्रटेस जस्तो लाग्छ होइन मलाई चाहिँ होइन। सो let's see. अनि युएफसीलाई चाहिँ यो म्याच चाहिँ प्रमोट गर्न पनि सजिलो हुन्छ होइन, किनकि we have the history of Dagestan and Ireland होइन। So let's see what's UFC gonna do होइन। सो अर्को फाइनल म्याच थियो आर्मान सारुक्यान भर्सेस ड्यान हुकर होइन। सो अब आर्मान सारुक्यान चाहिँ अहिले ऱ्याङ्किङमा नम्बर 1 कन्टेन्डर छ होइन, बट युएफसीले कता कता इलिया टोपोरियाको म्याच चाहिँ कहिले जस्टिन गेजीसँग कहिले प्याडी पिम्लेटसँग फिक्स गर्ने जस्तो चाहिँ रुमर्सहरू हल्लाहरू चाहिँ धेरै सुनिरहेको हुन्छ होइन। अब त्योभन्दा अगाडि जस्टिन गेजी भर्सेस इलिया टोपोरिया भनेर रुमर्स एकदमै चलेको थियो होइन। सो अनि त्यो रुमर्स हरायो होइन। अब फेरि प्याडी पिम्लेटले चाहिँ कन्ट्र्याक्ट पाइसक्यो, जस्ट इलिया टोपोरियाले चाहिँ साइन गरेको छैन भन्ने खालको नि रुमर्सहरू आएको थियो होइन। सो अनि त्यस्तो रुमर्सहरू आउँदाखेरि चाहिँ Arman Tsarukyan should really make the statement why his deserves title matches against Ilia भनेर चाहिँ क्वेसन थियो होइन। सो अनि अर्मान सरुकनले चाहिँ इफ उसले चाहिँ टाइटल च्यालेन्ज पाउने छ भनेदेखि चाहिँ स्टेटमेन्ट चाहिँ बनाउनु खालको पर्फर्मेन्स चाहिँ दिनुपर्ने थियो होइन। सो अब अर्मान सरुकनले चाहिँ after maybe 17 months or almost 2 years पछि चाहिँ ओक्टागनमा रिटर्न भएको थियो होइन। योभन्दा अगाडि उसको लास्ट टाइमको म्याच भनेको UFC 300मा अगेन्स्ट चार्ल्स ओलिभेरा थियो होइन। वेयर एज ड्यान हुकरको पनि अलमोस्ट सिमिलर नै थियो होइन। उसको पनि लास्ट टाइमको म्याच भनेको UFC 305मा होइन अगेन्स्ट म्यासोट ग्यामरोड होइन, त्यो पनि स्प्लिट डिसिजनले जितेको थियो होइन। सो अर्मान सारुकन चाहिँ राउन्डको स्टार्टदेखि नै होइन he does not look like ring rust जस्तो त केही कुनै पनि एङ्गलबाट देखेको थिएन होइन। जस्तो चाहिँ मोस्ट अफ the फाइटरहरूलाई चाहिँ धेरै लङ टाइमसम्म होइन ओक्टागनमा अब खुट्टा होइन नराख्दाखेरि चाहिँ हामीले चाहिँ धेरै देखिरहेको छौँ, बट रिङ रस्ट जस्तो त कुनै एङ्गलबाट नै अर्मान सरुकनमा देखेको थिएन होइन। He was doing good both in striking and grappling department too. अनि मलाई चाहिँ अर्मान सरुकनले फर्स्ट राउन्डमै होइन जुन त्यो अब ड्यान हुकरले चाहिँ गिलेटिन एटेम्प गरेको होइन, त्यो गिलेटिन एटेम्पबाट नै त्यो ब्रेक गरेको ऊ नै होइन सिक्वेन्सहरू नै खतरा लागिरहेको थियो होइन। अनि he was really mixing good in both striking and grappling battle होइन। अनि ड्यान हुकरले चाहिँ जो फुटहरूले चाहिँ लेग किकहरूले चाहिँ होइन अर्मान सरुकनलाई चाहिँ ट्रबल त दिइरहेको थियो, बट सेकेन्ड राउन्ड फर्स्ट राउन्ड त इजिली अर्मान सरुकनले जितेको थियो होइन। सेकेन्ड राउन्डमा चाहिँ अब अर्मान सरुकनले चाहिँ जे होस् ड्यान हुकरले हानेको लेग किकहरूलाई नै होइन अब जे होस् काउन्टर गरेर होइन उसले नै आफ्नो टेक डाउन लिएर अनि टेक डाउन पछि चाहिँ ग्राउन्ड एन्ड पाउन्ड होइन। अर्मान सरुकनसँग चाहिँ one of the best ground and pound है, मलाई चाहिँ अहिलेको कोमा चाहिँ त्यस्तै लाग्छ होइन युएफसीको फाइटरहरूमा होइन, जुन चाहिँ it use to be Khabib नर्मागोमेडोभको चाहिँ एकदमै बेस्ट थियो होइन ग्राउन्ड एन्ड पाउन्ड होइन। सो अहिले चाहिँ मलाई अर्मान सरुकनको चाहिँ ग्राउन्ड एन्ड पाउन्ड चाहिँ एकदमै मनपर्छ होइन। So ground and pound land गरेर अनि पछि चाहिँ रियर नेकेड चोकले चाहिँ होइन अर्मान सरुकनले चाहिँ सबमिट गरेको थियो होइन Dan Hooker. So congratulations to Arman Tsarukyan. अनि he really made the statement why he should be the next against Ilia Topuria होइन। बट अर्मान सरुकनले चाहिँ को चाहिँ मलाई फेरि के लाग्यो भनेदेखि he delivered his performance होइन, why he should be next for Ilia Topuria होइन। वेयर एट सेम टाइम अब जुन अब जितेपछि एउटा कहिलेकाहीँ एउटा माइकको पनि होइन एउटा मोमेन्टहरूमा एउटा हुन्छ नि क्लिप खालको चाहिँ एउटा मोमेन्ट क्रिएट गर्नुपर्छ क्या। अब we all know अब अर्मान सरुकनको पनि English language is not his first language होइन, बट भए पनि सिम्पलमै सही होइन। अब मेबी म इस्लाम माखाचेभको फ्यान भएको कारणले मैले ग्लेज गरेको जस्तो नि लाग्न सक्छ होइन। लाइक अब अलिकति सजिलो भयो भने you can run but you can not hide Ilia Topuria, why you are running, जुन इन्स्टाग्राममा फनी खालको जस्तो एउटा स्टेटमेन्ट खालको चाहिँ बनाऊ होइन, पोस्ट फाइट चाहिँ दिनु, इन्टरभ्यू चाहिँ दिनु पर्थ्यो जस्तो चाहिँ लागेको थियो होइन। बट let's see होइन, पर्फर्मेन्स वाइज चाहिँ it was very good performance होइन, perform by Arman Tsarukyan. Congratulations to Arman Tsarukyan. So यही म्याचले गर्दा नै होइन कता कता इलिया टोपोरिया भर्सेस इस्लाम माखाचेभको लागि चाहिँ अझै कुर्नुपर्छ जस्तो लाग्छ होइन। सो आजको लागि चाहिँ यति थियो होइन। So I hope you like this video. So if you love MMA and boxing, please subscribe and also like the video.